हेलो, आज चाहिँ हेर्नुहोस् है, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु है। यो भिडियोको सुरु गर्नुभन्दा अगाडि नै हामीले कहिले पनि हैन आलु खाएर पिँडालुको धाक लाउनु हुँदैन। यो ठाउँ चाहिँ कहाँ भने बागमती करिडोर। तपाईँले बागमती करिडोर बागमती करिडोर भन्नुहुन्थ्यो नि, आज आएर चाहिँ बागमती करिडोरको यो हेर्नुहोस् यति पर छ, तपाईँलाई म देखाउँछु, यति पर छ। अनि यो घर चाहिँ के घर हो त्यो थाहा छैन है, अब के को लागि बनाएको हो, के को पर्पजको लागि कसले बनाएको है त्यो थाहा छैन। तर यहाँनिर यस्तो राम्रो ब्याडमिन्टन र त्यहाँदेखि भलिबल ग्राउन्ड थियो, अहिले पुरै हिलै हिलो भइरहेछ। यहाँ हेर्नुहोस्, अस्तिको यो बागमतीको दुईचोटिको जुन छ नि यो बाढीले गर्दाखेरि खत्तमै बनाइदिएको छ। यहाँनिर चाहिँ पुरै हिलो हिलो। म तपाईँलाई त्यहाँ गयो भने त पुरै खुट्टै गाडिन्छ। मैले भनिहालेँ नि तपाईँलाई, भन्छ नि यता एक राम्रो भयो उता राम्रो भयो भन्छ नि, तर वास्तवमा अब यो फेरि पनि यसलाई जस्ताको तस्तै बनाउनलाई त बिजोगै हुन्छ है मान्छेहरू। हेर्नुहोस् यो यहाँनिर पुरै उयो थियो। अरू त अरू हेर्नुहोस्, यो जुन छ नि यतापट्टि रोड बनाएको छ, रोड बनाएको ठाउँबाट यता तपाईँ हेर्नुभयो भने बाढीको प्रभाव कतिसम्म परेको थियो भन्दाखेरि हेर्नुहोस् यो सबै बाढीले बगाएर ल्याएको यो झारपातहरू प्लास्टिकदेखि लिएर सबै छ। हेर्नुहोस् म तपाईँलाई देखाइदिन्छु पुरै नि। अनि त्यही चाहिँ ऊ त्यहाँ पर गाडीहरू कुदिरहेको देख्नुभयो होला तपाईँले, यहाँ नजिकैबाट चाहिँ त्यहाँदेखि यो सबै यहाँसम्म त्यो बाढीले चाहिँ वास्तवमा भन्दाखेरि यो बागमतीको एरिया हामी यसको चाहिँ एरिया कति हो भनेर भन्दाखेरि चाहिँ यो अहिले बागमती करिडोरको छेउछेउमा बनाएको त्यो रोडभित्र चाहिँ यसको उयो रहेछ, के भनौँ एरिया रहेछ भनेर हामी बुझ्न सक्छौँ। अब तपाईँलाई म देखाउँदैछु है, यो चाहिँ पुरा घाँसे मैदान थियो, हरियो घाँस थियो। अनि घाँस हेर्नुहोस् है, यो सबै घाँसे मैदान थियो। अनि अहिले चाहिँ भनौँ न यहाँनिर हाम्रो जति पनि कबाड सामानहरू उठाउने त्यस्ता पेसामा लागेका होइन, अब जीविका चलाएर त्यो बोरा बोकेर जीविका चलाउने भाइहरूले चाहिँ यहाँको सबै त्यो प्लास्टिकको बोतलहरू उठाएर चाहिँ अलिक सफा भएको हो, नत्र भने यो सबै अहिले बगर भएको छ, बगर। यो मलिलो माटोभन्दा पनि तपाईँले यो थाहा छ, तपाईँ म देखाउँ, मलिलो माटोभन्दा पनि सबै बालौटा कि बालौटै सबै बालौटा। मलिलो माटो त सबै लगेर कहाँ थन्काइदियो होला भन्दाखेरि तपाईँको त्यो चौबारबाट उता तराई, त्यो तराईमा एकदमै उयो हुन्छ नि त। अब एउटा सुन्दर यो रेलिङ बनाएको छ नि, रेलिङमा चाहिँ अब यो खोलाभित्र के के चाहिँ हुन्छ भनेर यहाँनिर तपाईँलाई देखाउनु मन लाग्यो। म्याक्सिमम् भनेको पोलिथिन ब्यागहरू यसरी हेर्नुहोस् है। यो सायद अब मान्छेले तपाईँ यो रेलिङ यहाँनिर बनाएको छ, रेलिङमा चाहिँ फेरि यो प्रकृति सिधै बागमती नदीले चाहिँ पुरै प्लास्टिक बोरा, त्यसपछि यहाँनिर होइन यो झारपात कसिङ्गर मान्छेले फैलाएको गन्दगी सबै लिएर यहाँ चाहिँ पुरा बेटारेर राखिदिएको छ, पुरै बिरेर राख्दैछ। म तपाईँलाई भनिहालेँ नि, वास्तवमा मान्छेले आलु खाएर पिँडालुको धाक चाहिँ लाउनु हुँदैन है। मान्छेले यो भयो त्यो भयो भन्नुहुन्छ, तर अहिलेको अवस्था चाहिँ यस्तो छ। यहाँनिर म त्यो घाँसे मैदानमा तपाईँलाई देखाउँछु। यो जुन घाँसे मैदान थियो नेपालको सबभन्दा राम्रो ठुलो फुड स्टल हुन्छ भनेर, तर एउटा खुसीको कुरो चाहिँ अझ भनौँ भने यो खोलाबाट आएको जति पनि यो छ नि यो लेदो हिलो र बलौटे माटोहरू, यसले चाहिँ अझ भनौँ न यसको हाम्रो इन्जिनियर त्यहाँदेखि हाम्रो इक्विपमेन्टहरूले बनाउनु नसकेको कुरा चाहिँ बनाइदिएछ है साथीहरू। एउटा पोजिटिभली पनि हेर्नुपर्छ यसलाई, अलिकति उयो गरेर त्यहाँदेखि रोलर लाएर अलिकति प्रेस गऱ्यो भने एकदमै राम्रो पनि भएको छ एक हिसाबले। अनि त्यही भएर चाहिँ म साथीहरू भन्छु, जति पनि संरचना कति बजेट लाएर भने नि बनाएको यो संरचनाहरू छ नि सबका सब हेर्नुहोस् है। अब कति चाहिँ ठुलो बाढी आयो होला, तपाईँलाई म देखाउन चाहन्छु कि म त एक्साइटेड भएको छु। हेर्नुहोस् है, यो जुन गोल पोस्ट छ नि, गोल पोस्टमा यहाँनिर आएर हेर्नुहोस्, यहाँनिर यो अल्झेर बसेको कति चाहिँ होला हेर्नुहोस्, हरेक हरेक त्यो सबैमा छ कि सबैमा हेर्नुहोस्, यी घाँसपातहरू सबै लिएर कहाँ कहाँबाट लिएको है। यहाँनिर अब केही सामानहरू खोज्यो भने त पाइन्छ पनि होला, बगाएर ल्याएको हेर्नुहोस्। अनि यस्तो यस्तो सामानहरू छ। अब भन्नुहोस् यदि मानिसहरूले, अनि अर्को कुरा चाहिँ म स्पष्टमा भन्नु मन लाग्यो, यो यसरी ह्वात्तै बाढी आउनुको कारण चाहिँ फेरि मलाई अर्को कुरो चाहिँ के भने यही पाटोमा मात्रै किन चाहिँ त्यस्तो भयो भन्दाखेरि पारी फेरि पुरानो त्यो उयोहरू छ, संरचनाहरू, मन्दिरहरू छ होइन, आश्रमहरू छ, त्यहाँ चाहिँ ठिक छ, त्यहाँ यस्तो फोहोर फार केही पनि भएको छैन। तर वास्तवमा भन्नाले एकदमै हामी यहाँ त एकदम दबदब हेर्नुहोस् है, पुरै खुट्टै गाडिन्छ अरे, यी झुइँ चाहिँ गाडिन्छ। अनि यस्तो भइरहेछ, लेदो हिलो बनाएको छ यहाँनिर। यो अलिकति यस्तो यो जुन छ नि जमिन चाहिँ माथि अलिक हाइट छ, अनि यो यता चाहिँ अलिक ओह्रालो छ जस्तो लाग्यो। त्यही भएर पहिलाको पुरानो बागमती नदीको यो जति पनि छ यो ठाउँहरू चाहिँ यही ठाउँ होला, तर यो ठाउँलाई अलिक हाइटी बनाएर पछि उयो गरेको मात्रै होला, पछि फेरि आउँछ है यताबाट यही यसलाई नै उसको बाटो बनाएर फेरि कुद्छ कि हेर्नुहोस् है। हो कि ल भन्नु न। उता हेर्नुहोस्, म तपाईँलाई देख्छु पारिपट्टि पुराका पुरा त्यहाँ आश्रमहरू छ, के के संरचनाहरू छ, घरहरू छ होइन, त्यहाँनिर यस्तो फोहोर फार केही पनि आएको छैन। मेन चाहिँ हेर्नुहोस् यहाँ त पुरै रुढीबाढी आएर त्यहाँदेखि सारसुर लगेको छ। म तपाईँलाई भन्न चाहन्छु यो खोलाको जुन प्रवाह बहाव बग्ने ठाउँ चाहिँ यही सेन्टर हो। अनि यो सेन्टरलाई चाहिँ मानेर दायाँ अलि उतापट्टि बायाँ उतापट्टि ठ्याक्कै यस्तो भएर चाहिँ यो बग्ने खोला रहेछ। अनि मान्छेहरूले चाहिँ त्यहाँदेखि यसलाई पुरपार गरेर त्यहाँदेखि अलिक जमिन निकालेर हो नि हो, मान्छेको लागि अलिक आनन्द हुने ठाउँ बनाऊ भनेर त हुन्छ। तर कहिलेकाहीँ यहाँ आनन्द बनाउने ठाउँमा चाहिँ कहिलेकाहीँ अब त्यस्तो बाढी आएको बेलामा यहाँनिर मानौँ बालबच्चाहरू आएर त्यहाँ खेलिरहेछन्, स्वाट स्वित्त बगाइदियो भने के हुन्छ होला र साथीहरू। त्यही भएर चाहिँ हामी जहिले पनि यस्तो कुरोहरूको चाहिँ एकदमै ख्याल राख्नुपर्ने हुन्छ। आज चाहिँ मैले यसरी देखाएँ तपाईँलाई है। आज चाहिँ म यो बागमती करिडोरको मैले भनिहालेँ, मैले जस्तो छ त्यस्तो देखाउनु पर्ने हुन्छ। अनि बागमती करिडोर त खतरा भएको छ अरे, वाउ यस्तो राम्रो भएको छ अरे बगैँचा जस्तो है, काठमाडौँ चाहिँ हेरौँ हेरौँ लाग्ने भएको छ हुन्छ। तर दुईचोटिको त्यो बाढीले गर्दाखेरि यहाँ चाहिँ सुत्तै पारेर खोलाको बगरै बनाइदिएको छ, यो पुरै खोलाको बगर पुरानो अवस्थामा पुर्याइदिएको छ कि।